गाडीले नछिन्ने।
यसकोले आज सुरुफुल आज लाग्छ होला, के छन् बिग्रिन्छ।
है।
भरे पर बेलामा छुट्याएको सबै गाँठो पार्छ।
अनि कसरी के नेपालमा हौ, मोबाइल पनि छैन, टिभी
काखमा बस्छौ?
बस्दिनँ है।
पनि छैन।
बस्दैन,
यो जिन्दगी।
बस्न काठमाडौँ।
मर्दैन म यत्रो कति केटी।
मर्दैन हौ।
माया गर्छु चाहिँ क्या
अनि आफ्नो बुढालाई माया नगर्नु त। मेरो तिमी त हतार गरेर
के गाडी? ए फोन शैलीको हो फोन।
ए हेर्ने चाहिँ यो हो त्यो मोबाइल।
ए सिसी क्यामेरा
होइन, रेकर्ड हो।
हजुर।
रेकर्ड हो।
अब कस्तो कस्तो रिपोर्ट बनाउनु पर्छ है।
हजुर।
गाह्रो पनि छ गाडी। दिदी त्यसले लुगा फोहोर बनाउँछ है।
ए धुइदिएन साबुन $1 खर्च गर्नु हौ।
त्यो साबुन एक डल्लाको होइन हौ, पर मान्छेले देख्दा देख्लै
ए ल।
त्यो छुयो भने पुरा
अन्त फेरि जाँदैन क्या सेतो लुगा। त्यो फ्याँकिदिनु खाइसकेपछि भने।
छैन सकेको।
त्यस्तो नगरी खाना है, उँधो गर सक्यो।
ए विष्णु सही।
पर तर निस्किन्छ नि त त्यो मोबाइल।
खोइ पिपा।
पिपा अघि फ्याँके जस्तो छ। दिदी फ्याँक यताले त नानी हेरौँ त।
चुप लागेको विष्णु।
साइलीले फ्याँक्नुभन्दा त सिद्धाइसकेको छ।
त्यसरी नफ्याँके आफ्नो मुखमा पो पेत्दै आउँछ।
सकेको सकेको छ।
उहिले एकचोटि यस्तै तेर्सो हावा आउँदा छाक फ्याँकेको यति सकेको मुखमा आएर मम्मी मारिछु केही गर्नु
म त झन् लडी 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 मर्थेँ होला।
होइन, यो सानो गाडीमा मान्छे बसमा त्यति मान्छे
माया लागेर
अस्ति आउँदा नि त म यस्तो झ्यालमै बसेको थिएँ, कम्ता नातिन। कति दिनसम्म म बिमारी भएर मान्छे घट्नेको, अहिले खै ज्यान लाग्यो।
कति
होइन ठिकै छ, हुन्छ यहाँ।
आखिर पसले
काखमा बस्छ भेनाको आदि आएछ।
आखिर पसले ज्यान चाहिँ बनाएर निस्केछ भने।
हुन्छ भेना ठिकै छ।
विष्णु खुट्टा भेनाको काखमा।
म ठिकै छ क्या यहाँ खुट्टा यतिको ठिकै छ।
विष्णुको भाँडा अब चाहिँदैन होइन?
अँ फेरि विष्णु फेरिमा अब
टिकाले जहिले तिर्दिन्छ, अलिक मोटी छ टिका।
आइज हौ, तर नपुग्दा
के अरे?
तौल त कसको?
म त 50 केजी छु हौ।
तौल त
हाइट छोटो छ र साइलीको मोटो भए पनि थोरै हुन्छ।
थोरै छु।
हाइट छोटो छ नि त, हाइट छोटोले।
तिमीहरू छोटो टिका त्यसो हामी जान्दैन।
हामीले यत्रै हुनु मन परेको थियो, ठुली के गर्छस् र?
तिमीहरू अग्लो भएर के गर्यो होइन?
के गर्यौ र?
हामीले काम गर्छौँ।
त साह्रो कराएरै तल खिचेको हो।
यसले हाइट भएकोमा कुर्थ्यो नि त, अब त डराउँछ नि त। अलिक हामीभन्दा हाइट र ज्यान भएकोमा कुर्थ्यो पनि, कराउँथ्यो पनि।
अनि लाक्पा पर्नु साइली नै हो त्यो नि होइन।
तर अहिले त उसको हाइट छैन नि त, कराए कसले टेर्दैन। अनि म त अलिक सक्दिनँ हौ भन्ने खालको उसलाई।
दिँदाखेरि त थामो है फेरि।
अनि लाक्पा पर्नु आयो भने उँभो हेरेर कता
तिमीहरूलाई हाइट अग्लो भन्दा छोटोले जित्छ। पर के अरे डल्ले माइला कि साइला कोसँग अग्लैसँग बाजेको अरे टाङमुनि छिरी छिरी टोकिदिएर खुट्टा आउने पारेन होइन मम्मी? बारीको साइला टाङमुनि छेरेर अग्लो त तल कुर्छ अरे छैन, खुराहरू सबै टोकिदिएर अरे
छोटो मान्छेले कुट्नु भेट्नु पर्यो, यस्तो गर्दा सक्यो, घप्टिनु पर्यो, घप्टिँदा तिमीहरूको आँखा साफ फुट्ने गरेर हान्छ।
पच्चैदियो सक्यो। अग्लो मान्छेसँग बाज्नु त सजिलो छ त, डल्लो मान्छे
टोक्न आयो भने एकदम
कुकुर जस्तै थम्टेको छ भने टोकेर त मुख छाड्दै छाड्दैन।
ए बहिनीलाई उहिले भूमि कुकुरले फ्याँकेको जस्तो होइन है।
फेरि रुखको टुप्पामा पुग्छ नि नानी हो।
रिस उठ्यो भने एकखेप चाहिँ दह्रो पुग्छ होला पर।
होइन, सानो मान्छे गलिँदैन, तिमीहरू अग्लो त पछाऱ्यो भने कुट्नु सक्छ, भेल्याट्टै सुतेको सुतेको छैन।
डल्ले मान्छेहरू डह्रो हुन्छ नि, टोकेर टोकेर झन्डै मारेन अरे अग्लेलाई।
अनि मासु टोक्दा कम दुख्छ।
अनि हाम्रो गाउँको के अरे दारिन्जेको दिदीलाई कसैले जित्दैन लाप्पा पर्नु।
थोरै।
एउटा
म नै डर लाग्दो।
तिखो न तिखो हड्डी जस्तो एक खेप यस्तो गऱ्यो भने त आन्द्रा फुटी म त टार
त्यो हुकडुटी भने सबै लाखमा पर्न त हुकडुटीले नै जित्थ्यो अरे। अनि
जित्छेस् त्यो भैँसीको खुट्टा जस्तै हड्डी।
यस्तो दियो भने
एक खेप दियो भने त तेरो दाँतै तिन चारवटा झर्छ। हामी त टार
अनि दाँत खोज्ने हैरान, मेरो दाँत कहाँ गयो।
त्यत्रो जवान जवान मैतीहरू त लाक्पा परेन। डढेर यस्तो सबै मासु पिल्छ यसो जोडेर दिएको छ, यसले एक खेप दियो भने त रान।
त्यो पनि दाहिने हात पनि
हाँसे पनि रो। अहिले कहाँ छ हौ त्यो साँच्चै?
अहिले नि मादी खड्को कि कहाँ बिहे गरेको होइन त्यो मादीमै
के को तल हाम्रो उसले बिहे गरेको नि हौ।
कहिले त टिक शिलाको आमाजुले
के अरे के को उसको
अगाडि बुढा हो।
कान्छा सर त्यो होइन।
कान्छा सरकारले लौरेले अनि सौता लाक्पा पर्नु पर्यो। अब काका कुटेर मारे उसको सौता त जित्यो अरे, टुँडे हातले दिएको अरे।
कहिले देख्नुभयो दिदी?
कहाँबाट देख्नुभयो दिदी?
को को हो?
शिलालाई बाबा हो।
अब शिलाको चाहिँले धेरै उयो उपचार पाएको बुढी हुँदाखेरि मोटाउँछ, अब त्यस्तै हो, त्यो मर्छ अब पाप लागेको चाँठोले।
त्यो पाप लाग्यो।
त्यही त हौ, बुढी राम्रो हुँदा बुढीको कदर गर्नु जान्नुपर्छ।
तर मान्छेलाई पाप लाग्दैन है भन्छ, लाग्दो रहेछ नि होइन?
हामी त बुढीहरू त्यति बिठै,
पहिला होइन, पहिलाको जुगमा पो बाजे बोजूलाई लाग्छ अरे, अहिले त सत्य दुख्छ, हामीले गरेको हामीले दुःख पाउँछौँ।
जहिले सिलालाई कति साह्रो कुट्यो अरे
अब त्यही नै सुकेर मर्छ। यो हाम्रो सात बहिनी छौँ कि हामीले त बिठै छैन मुखमा, त्यो बुढालाई चाहिँ राम्रो गर्ने काल बुढाले हेर्दैन, भोलि पर्सि कुन कुनहरू किटिँदै जान्छ अब फेरि लास्टमा।
अनि आफै उसको तौरिनको कुरा गर्थेँ, हाम्रो शिला लादी बराबर उसको पनि तन्देरीको पुराणको कुरा गर्थेँ। आरिस लाग्दो रहेछ, के अरे उठ्न थाल्ने, म त हेरेको हेरेकै सानो हुन्थेँ, रुनु के गर्नु छोरो मान्छे अघि हावा जस्तो उडाउने। अनि अहिले जस्तो लाग्छ कुटेको रुको हाम्रो शिला।
अनि टिकाको चाहिँ भनेको होइन, रुयो भएर त टिका र विष्णु पनि शिलाको चाहिँ माथि तेरो रुपेन तिम्रो सिर्जुङमा।
होइन हौ, सिरजुङमा हामी चाहिँ भेनाभन्दा अगाडि शिलालाई भगाएको टिकालाई, शिला साह्रो कुट्यो म घर जान्छु भन्यो, बजार गएको। हाम्रो लागि भेनाभन्दा अगाडि भगाएको, भेना त हामीभन्दा छिटो अघि बाटोमा पुगेको रहेछ। भेना देख्दा त मेरो खुट्टा कामी गयो, कहाँ गएको थिएन डेम डेम।
आँखा चिप्पारेर भचा एउटा भचा ल्याम्पी ल्याम्पी नै त्यो दिदीलाई कुट्दाखेरि।
मुखले सजिलो, त्यहाँ पुगेपछि गाह्रो।
ए लु त जयाले तिमीहरूले कुटोस् त यता पछाडि कि कति त्यसको थप्पडै उठाइदिन्छु। लु लु जयाले कुटोस् त तिमीहरू दुइटाले, अब होसियार गर।
लुला तान्दै तान्दै लुलो तान्दै तान्दै कुट्दै कुट्दै लग्यो चप्पल चप्पल।
दिदीले ब्याङ्क
अन्त आ परेर हेरेको हेरेकै हुन्छ होइन हौ, त्यतिकै जिस्क्यो।
अनि मार्नै आँट्यो भने त कुट्नै पर्यो नि। अब यति
यतापट्टि काकीले चाहिँ रहेछ रुख फक्दै भ्याएन के गर्छौ
तैँले भन्नु छौ किन मेरो दिदी बेसी आले त्यतिखेर
ए तेरो जेठा भेना,
जेठा बेना होइन हाम्रो
कुटिस् कि के गर दिएन नि भात पाले किन आँखा चिम्पारेर।
एउटा
तेरो भेनासँग लप्पा परेर नङ्गा झार भएको तिनीहरू छुट्याउनु आएको रहेछ।
यो ठुल दिदीको बुढा र दिदीको लाक्पा परेको कि टिका टिका त
साँच्चै छोटो यतापट्टि यस्तो साँच्चै चेपिहाल्नु।
साइली त अनि त त्यहाँबाट त जित्छ भनेर थाहा पाएछ कि भेनाले, यो ठुल दिदी कस्तो त भेनालाई किन त्यसो गरिस् भन्छ अरे ठुल दिदी।
तर नि सुन्दाखेरि त तेरो भेनामा त ठुल दिदी उस्तो छ।
भेनाले चाहिँ
सुन मैले गरेको थिएँ, तिमीहरूलाई पनि अब कसको कुरा भने हाँसेको कुरा भने एक्सन काट्नु छ, तिमीहरू को उस्तै छौ।
अनि तेरो भेना तेरो बुढा हो, अनि गर्नु पर्दैन।
तर ठुल दिदी उस्तै छ किन भन्न अगाडि गर्छ ठुल दिदी होइन। अब त्यसो गर्दा त मुख बजाएपछि त व्यवहारले पनि जित्नु गर्छ अनि थाल्छ एउटाले। अनि त उस्तै त भन्छु म।
अनि तैँले पो जे भन्दा मान्छ, हामीले भन्दामा म त जित्छु भन्दै, म त जित्छु।
अनि के अनि भनेको त दिदी त
अनि दिदी र भेना लाग्छ टिका र बिचमा कि मेरो त
तेरो भेनालाई त तानेर उसको भेष त्यताको सुराप सबै चेताइदिएको कि यसो उसको हात पनि समात्नु सक्यो, यत्रो यत्रो हात छ कहाँ समात्नु छ? हाम्रो फिला जस्तो उसको हातै छ। अनि
मलाई एउटा
से गर्ने नि हात एउटा समात्छ।
होइन, मलाई एउटा
अरू त कोही हाम्रो जेठा भेना जस्तो डर लाग्दछ।
तिमी त आइया
आइया कि आइया, अनि दिदी छुट्याउने कि आइया भन्नु।
आइया भनेर टिका चाहिँ यसो लात्ता दिँदा चाहिँ भाग्यो कि टिका चाहिँ। म चाहिँ ठेले, छोड छोड तेरो दिदीलाई म कुरा सोध्छु भनेर अनि दिदी चाहिँ ए यो रन्डाले म मारिहाल्छु, उठे चुप लाग रन्डी।
त्यसो त होइन, लाप्पा पर्दै निस्क्यौँ कि कोठादेखि दैलोमा चाहिँ गेटमा पुग्यौँ। बिचरा मेरो लुङ्गी पनि खुस्किगयो, उसको पनि छैन।
यो त पेन्टीसँग मात्रै।
म त नाङ्गा जस्तो जन्म्यो उस्तो तँलाई मार्छु भने, अनि म त रोडमै भए पनि निस्क्यो। भरे चाहिँ मलाई डर लाग्यो कि मारिदिएको थियो, खुकुरी पो निकाल्यो। ए टिका र साइली रोटी हो सुन्दी खुकुरी निकाल्यो, त्यतिखेर खुकुरी गाँठ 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 खायो, अनि होइन जस्तो पो उठेको थियो। अनि कहाँ लुकाइछ कहाँ
अनि त अनि यसो ओ टिका ठुल दिदीले साइली ठुली तेरो भेनालाई माऱ्यो भने कुदौँ न, टिका त अँधेरोमा त अहिले खोल्दैन, म त कुदेँ सच्चे माऱ्यो कि गयो रानीलाई भनेर।
तेरो भेनाले मार्यो खुकुरी ल्याएर भने, भरे चट्टै पाऱ्यो भने
त्यो त छोरा मान्छेले डर मात्र देखाएको क्या, अगाडि सबै
त्यतिमा त ऊ पनि त भाग्छ। गए बाँध्नेहरूले त काट्छ नि हौ।
काट्दैन, मात्ने पल्टेको छोरा मान्छे त्यतिकै
टेसी गएर माथि मरेर आएर चलेर त मैले एक लाता दिएछु, केमा दिएछु, अनि नौलेमा दिएछु कि त्यो लाक्पा परेको।
त्यो एक्टिङ गर्छ, त्यतिकै डर देखाउँछ नि।
अनि दिदी ए टिका कुट भनेको, अनि म चाहिँ बिचमा कि
त्यही है, लाक्पा परे पनि त छैन।
अनि एकचोटि त चन्द्रमा
तिन खेप पछार्यो नि हौ पलङ, के अरे सोफा, के अरे बेडमा।
म त्यो लगरे दाजु त्यसरी मात्ने पल्टेर आएर सबै कराउने, आमा उसको बुढी बाउ सबै कराउने होइन, उसको सिरिपा चाहिँ खुकुरी गएको त सबभन्दा अगाडि उसको बुढी
कुट्नु चाहिँ कुटेन है, ठेल्नु चाहिँ बेसमारी ठेल्यो, बेसमारी ठेल्यो, बेसमारी। सधैँ हात छोडौँ, अहिले तेरो रिङ्गाटा छुट्टिन्छ है भन्छ।
अनि उसको आमा अनि उसको बाउ।
छोरी मान्छे के चाहिँ गर्नु र, बचार्नु चाहिँ टुकटुक पार्दैन, उसको मासु
अनि साइली
धर्म पछाड्दा नि तेरो करम चाहिँ भाँचिएन।
हल्लिने पनि होइन।
कसरी टिका
भुइँमा पछारेन नि ओछ्यानमा हौ।
म पनि त करम त भाँचेको नि त।
अनि त कुद्यौँ कि छुट्यौँ।
उसले पछार्छ हौ, यसो बोकेर लगेर भ्यात्तै छोडेको नि भारी छ छोरी।
अनि दिदीलाई उस्तै भनेर करायो कि भेनाको छेउमा, अनि त ए मलाई उस्तै देख्यो लुङ्गी कि के सुरा लगाएर।
म त दिदी र भेना लाग्नु परेको कि अब आफ्नो मान्छेले राम्रो भए तै नराम्रो, त उस्तै त
अघि
यसले चाहिँ मान्छे छुट्याउन आएको अरे, उसको जिउ पो जोगाउँछ। मलाई उस्तो कि उस्तो भन्छ, उसको भेना मसिराखेको त ला तेरो बुढालाई भनेर त्यत्तिकै त्यसलाई पनि दिएको।
सुरुवाल फुकालिदिएर नाङ्गै साइली त भेना त हाँस्नुले आइरहन्,
यसो भने त उस्तै, त रन्डी उस्तै, त रानी नै उस्तै, भेनै बाठो चुप लाग भनेको कि।
बाटो भनेपछि फेरि उसले पनि
अनि साइलीले मात्रै मेरो कुरा बुझ्छ। अनि साइली तेरो दिदी सम्झान, यो रन्डी उस्तै।
भरे त पनि त नाङ्गै भयो।
अनि यसले चाहिँ मलाई त भुताल्यो कि,
भेनाले हाँसिन्छ।
अनि यसले मलाई भुताल्यो नि,
साइलीले
म नि रिस उठ्यो नि, तेरो भेनापट्टि लाग्छस् भनेर।
झट्टै उसको सुरुवाल फुकालिदिएर भेना त ओहो गरेर हाँसेको हाँसेको।
तेरो दिदी पाउने हो, तेरो दिदी पाउने, साइली भाग भाग।
त्यतिखेर।
दिदीपट्टि को भेनापट्टि को दिदी सबै कुर्थ्यो होला।
अनि अर्काको छोराले त उस्तै भन्नु त भरे नसुन्दा पो बजाउने हो त।
अनि त दिदी उस्तो बनाउनु पर्यो होइन, माया त भित्र छ नि।
दिदी त उस्तो बनाउनु पर्छ छ नि। अनि त्यो मूर्खले छोरा मान्छे कुर्ता लोटपुट छैन, दिदी उस्तै, यो रन्डी उस्तै, यो रानी उस्तै।
त्यसो भनेपछि त कुट्नु चाहिँ पाएन।
अनि त्यसरी बिचमा उफ्रे भेनाले ठेलेर पर पुग्छु।
अनि यता टिकानो शैलीले पायो, उसले चुप लाग्यो।
त्यसो त गर्नुपर्छ त अनि, त भेना उस्तै भन्दाखेरि सबैलाई मार्दैन त नि।
भेनाले बोले नै कुट्नु थाल्थ्यो, अनि त्यहाँ नराम्रो मारामार चल्दैन थियो, सबै धुरिँदैन थियो।
अहिले त्यहाँ सकिन्छ।
भेना राम्रो, यो दिदी उस्तै, रन्डी मर मर रानी बेसिया भन्दै कराए।
त्यहाँदेखि कुट्नै छोड्छ नि भेनाले हाँस्यो भने।
अनि भेना त हो साइली हो, साइली आमा, साइली आमा पो भन्छ मलाई त।
कुट्दैन हौ तेरो भेनाले, पछार्छ कि तिन खेप चाहिँ
होइन नि, कुट्दैन कि तर भए
अब भेना उस्तो भनेको भए अनि सबैले कुट्छ थाम्दैन पनि।
पछार्यो। तर उसले चाहिँ जहिले पनि हातले लाउँदैन, भ्याङ्गै ठेली पठाउँछ क्या भित्र कुना बज्रिने गरी। कुट्नु चाहिँ हातले चाहिँ किर्याम चाहिँ कुट्दैन। अनि
अनि
त्यो पछाडिको जस्तै
नानी कुट्दा पनि हातले कहिले कुट्दैन, टिकेर फ्याँकिदिने हो।
दिदी अब यसो नि, दिदी उस्तो भन्दा भन्दै दिदी कुट्यो भने त्यतिखेर रिस उठ्छ हो भने ऊ पनि चुप्प लागि उभिन्छ नि त।
म चाहिँ हात भन्दा पहिला धेरै मुख चलाउँछु, अनि म घर
अनि म पनि त रुद्र दिदी र भेना बाटोमा बाँच्छ कि बाइक बिसाउँछ भेनाले कुट्नु भनेर, ए भेना दिदी नपऱ्यो दिदी पनि उस्तै
अनि बोल न उसको
बुढी चाहिँ किन कुट्नु नि,
त्यसो भन्छु म। बुढाबुढी बाँच्नेले त्यसो भन्छु, पछि मलाई पनि उस्तै भन।
तर भेनाहरूसँग त नबाच्नु हो,
शैलीले उस्तै। म त बाँच्दिनँ है, कुटे पनि भाग्छु, हाँस्दै हाँस्दै।
बरु बाघ आफै मार्नु
तर हाम्रोले त कुट्नु पनि कुटेको छैन। म त तिमीहरू जस्तो त आँखा चिम्पर काट्छु पो रडा त।
त काट्छ सकिनस् भने।
दिदी त्यस्तो
अन्त काट्नु सकिन्छ नि, तर सबै सम्झिन्छु नि त छोरी मान्छेहरूले हेर्दा हर कुरालाई
उनीहरू जतिको।
काटिहाल्दा काट्नु
बलमा
काटिहाल्छ
के र
बल दाजिनु भन्दा नि पहिलो कुरा
अनि भाइटिका भोलिपल्ट जाए छ अनि फोन गरेको गरेकै गर्छ है। आमाले तै रन्डाकोमा जा तेरो चेलीहरूको म जान्न गइनस् भने म झन् जान्न, फोन उठा भन्छ, बात्तै बात्तै गयो बाटोमा पनि बात्तै। तर कुट्यो भने त एक थप्पडले मेरो त गिदी निकाल्छ नि त,
मान्छे निकाल्छ नि
मेरो गिदी निकाल्छ कम्ता डर।
त्यो भेना चाहिँ राम्रो नै पाइसकेको छ, कुट्नै नसकिने अनि
नानी अन्त अलिकति खेल्दा पनि हल्लिनु हल्लिँदैन।
अन्त म त भन्छु अब तेरो बुढालाई 20 वर्ष कमाउनु लगा अनि हात खुट्टा नचल्ने होस्।
एउटा ठुलो लठी ल्याएर कुट भाँचस् लु कुट भन्छ। माया लाग्छ कहाँ कुट्नु, टडाइको लागि यसो रिस्लिङ जस्तो कुट भन्दा भरे उसको रोग पस्यो भने।
कहाँ कुट्नु सक्नु छोरा,
भरे के गर्नु त
कुट्छ भन्छ भने यसको मासु देखेन एक थप्पड दिइहाल्छ।
तर तिमीहरू हो बाँच्ने चाहिँ, मलाई चाहिँ अहिले यत्रो भयो कुटेको छैन, कुट्यो भने के हुन्छ कुनि।
डाडुलाई दिन्छु
म त डाडुले हान्ने हो, टाटा घुमाइ घुमाइ दिने हो।
मेरो
उसले मलाई डाडुले हानिदिएको रिस उठेर, म पो कुट्छु भने।
यो भेनाको मासु कस्तो खाएको छ र कस्तो
ठुली त पनि अब एउटा लामो लौरोले अनि लौरोले ट्याप गरे राखेर हाल्छ।
ए तेरो तैँले त गन्चौरोले चिरे पनि नै भन्दैन हौ, कन्ता डह्रो छैन।
नसक्नेले त त्यस्तो त गर्छ त नि, त्यो टाढाबाट दिन्छ नि हाँस्दै हाँस्दै कुद्छ कोही कोही मान्छेहरू, त्यस्तो देखेको छु मैले।
हाम्रो तेरो भेना लौरो लामो ल्याएर यसो डाकेर
बुधपानीले भाउजू त्यसै गर्छ नि, फुल दिदीको बुढा जस्तै ज्याङ्गो छ, अनि टाढोबाट ढुङ्गा भेला बनाउँछ बनाउँछ एक ढुङ्गा दिन्छ, अनि फेरि आउँदा त हाँस्दै हाँस्दै पो कुद्छ त।
रुद्रले पनि तेरो बुधमाने जस्तो मात्रै चाहिँ छैन है तेरो बेला। यो कुदाउँदा लोकेसनको फोटो
बुधपानी डह्रो छ नि दिदी, होइन हौ, कहिलेकाहीँ के के हुँदाखेरि
होइन, त्यो मोबाइलमा त्यही हौ मान्छे अगाडि आउने
भरे बात मारेको सबै रेकर्ड भएर सुन्छ।
रेकर्ड छ नि यहाँनिर,
यहाँ हुँदैछ त,
भरे सबै सुन्छ।
रेकर्ड उहाँ राखेको छ।
किन भयो भाइले रेकर्ड गर्नु?
होइन, उता अगाडि
सबै उता
अगाडि गाडी होइन, क्यामेरा
अनि उहिले अनि
कहाँ लेखेको चाहिँ देखाइरहेछ।
यताउता भयो।
हाम्रो त अहिलेसम्म कुटेको छैन, कुनि कुट्यो भने त कसो गर्नु, रुँदै बस्नु होला। है
कुट्यो भने अब त पुलिस लाएर
हामी त तरै होला त्यति मात्रै हो, बाजेको छैन हौ।
मलाई कुट्यो यिनीहरू चाहिँ जहिले कुट्यो कुट्यो न भन्छ।
कुट्दैन है हामीलाई पनि। किन कुट्छ, म त मारी पो दिन्छु,
मारी।
पुलिस पो हालिदिन्छु।
साँच्चै तिमीहरू त कुन, मलाई चाहिँ कुटेको
नानी सुत्यो हौ दिदी, कति अप्ठ्यारो रे
खायो भने पनि झन् साह्रो हुन्छ होला।
छैन।
ओइ भाइ यो बोलेकोहरू त रिपोर्ट हुँदैन,
सधैँ
हजुर।
सबै हुन्छ
भए पनि नि डिलिट भइहाल्छ
किन गरेको हौ भाइ?
यो। दिदी नानी मिठो भात आउँछ।
होइन अब कहिले कहिले त बाजिन्छ नर्मल, तर हाम्रो पनि
ए बुढाबुढी नभएको
तर तिमीहरू त्यसरी बाज्यो, मलाई चाहिँ साँच्चै कुटेको छैन यत्रो भएर।
तर म
मैले चाहिँ कुटेँ,
ज्वाइँ चाहिँ अलिक राम्रो पऱ्यो।
उहिले मैले चाहिँ कुटेँ कि उसले पाहाडमा हुँदा हौ डाडुले फङ्गै कुटेको, मलाई पनि एक अगुटोले कुट्यो, मलाई डाडुले घुमाइ घुमाइ उसको दाँत फुल्ने कुट्यो। मलाई रिस उठ्यो, म त सबै हगिदिएँ, मुतिदिएँ, छादिदिएँ रिसले जाँड खाएर।
सोध्यो भने होइन,
सोरे त सधैँ काम त्यहाँ मरेको छैन एकचोटि, त्यसरी मैले पहिला हात लाएर लाक्क परेको छु नि। टक्कै डाडु
यो त नौलै थियो नि,
घुमाइ घुमाइ बुक फुल्लिने गरी
भेनाले यो घरको चाल छ त्यस्तो होला, यो
त्यहाँदेखि काबु भयो, यसले हात छोड्छ भनेर डराउँछ नि, म त आँखा चिम गरेर हात छोड्ने हो।
बाजेको छैन। त्यतिखेर पनि बाजिदिएका छुइनँ हौ, भैले खेर माथि बाँधेर
हामी जति चाहिँ लक्वा पर्छ र बाटा पर्छ होला, हामीहरू त कति
म त त्यति त्यसरी उमा पलङमा राख्यो कि झ्याप्यो कि कम्तारी छुट्थेन हौ।
म त यति पनि सक्दिनँ हात घुराउनु त, बाँध्नु त
म त उसको हातै समात्नु सक्दिनँ, यसो दुई हातले समात्दा पनि चिप्लिन्छ, बल्लै बस्दैन हौ चिप्लेपछि त। एउटा उसको फेरि के साह्रो मोटाएको हौ अहिले त।
मलाई चाहिँ कुटेन र होला कोनी थाहा छैन, मैले डाडुले हानेको छु त्यति मात्रै।
डरै लाग्छ कुट्दा पनि। कहाँ सक्नु हौ, म त हात त घुराउनु नि।
अनि साइकेजी छ अरे चाहिँ।